नमस्ते। राष्ट्रिय वाणिज्य बैङ्क तह 4 को द्वितीय पत्रको समूह खमा कार्यालय व्यवस्थापन छ। सो कार्यालय व्यवस्थापनको युनिट 1 मा छ चिठीपत्र र पत्राचार। सो सम्बन्धी अति नै परीक्षाका लागि अति नै उपयोगी विषयवस्तुहरू यस भिडियोमा छ। चिठीपत्र अथवा चिठीपत्रको परिचय हैन, अथवा चिठीपत्र लेखन भनेर भन्ने भयो। चिठीपत्र लेखन, चिठीपत्र लेखन भनेको के हो भन्दा उत्तरमा हामीले यसरी लेख्न सक्छौँ। पत्र पठाउने पक्षले सन्देशलाई औपचारिक भाषाकोमा ढाँचा र संरचना र कार्यालयको लेटर प्याडमा चिठीको मस्यौदा तयारी गरी चिठीको अन्तिम पत्र तयार गर्ने कार्यलाई चिठी पत्र लेखन भनिन्छ। तयारी गरी चिठी पत्र लेखन भनिन्छ। यस्तो चिठी पत्र पहिलो पक्षले तयार पार्ने र प्राप्त गर्ने पक्षले प्रत्युत्तर पत्र तयार गर्ने काम गर्दछ। चिठीपत्र लेखनमा तल्लो तहका कर्मचारीहरू मस्यौदा तयारीमा संलग्न हुन्छन् भने आधिकारिक हस्ताक्षर गरेर पत्राचार गरिन्छ। पत्रलेखन निश्चित ढाँचामा तयार पारिए तापनि यसको शब्द छनौट र प्रस्तुतिकरणको पक्ष महत्त्वपूर्ण हुन्छ। विषयको गाम्भीर्यता र कामको प्रकृति अनुसार पत्रको संरचना फरक पर्न सक्छ। पत्रको संरचना फरक पर्न सक्छ। यसरी पत्र लेखन भनेको के रहेछ भने पत्र पठाउने पक्षले सन्देशलाई औपचारिक भाषा, ढाँचा, संरचना र कार्यालयको लेटर प्याडमा चिठीको मस्यौदा तयार गरी चिठीको अन्तिम पत्र तयार गर्ने कार्यलाई चिठीपत्र लेखन भनिन्छ। यस्तो चिठीपत्र पहिलो पक्षले तयार गर्ने, पार्ने र प्राप्त गर्ने पक्षले प्रत्युत्तर पत्र तयार गर्ने कार्य गर्दछन्। चिठीपत्र लेखनमा तल्लो तहका कर्मचारीहरूलाई मस्यौदा तयारीमा संलग्न हुन्छन् भने मथिल्लो तहका आधिकारिक हस्ताक्षर गरेर पत्राचार गरिन्छ। पत्रलेखन निश्चित ढाँचामा तयार पारिए तापनि यसको शब्द छनौट र प्रत्युत्तरको पक्ष महत्त्वपूर्ण हुन्छ, प्रस्तुतिकरणको पक्ष महत्त्वपूर्ण हुन्छ। विषयको गाम्भीर्यता र कामको प्रकृति अनुसार पत्रको संरचना फरक पर्न सक्छ भने। अर्को टपिक छ प्राथमिकताको आधारमा पत्रको वर्गीकरण। हैन, प्राथमिकताको आधारमा पत्रको वर्गीकरण के हो भन्दा एकमा छ साधारण पत्र, हैन, साधारण पत्र, दुईमा तुरुन्त पत्र, तीनमा जरुरी पत्र, चारमा अति जरुरी पत्र, पाँचमा गोप्य पत्र, छमा छ अति गोप्य पत्र। यसरी प्राथमिकताको आधारमा पत्रको वर्गीकरण गर्दाखेरि साधारण पत्र, तुरुन्त पत्र, जरुरी पत्र, अति जरुरी पत्र, गोप्य पत्र र अति गोप्य पत्र भनेर लेख्न सकिन्छ। यसरी छ भागमा हामीले पत्रलाई विभाजन गर्न सक्छौँ। अर्को टपिक छ पत्र लेख्ने तरिका वा ढाँचा। पत्र कसरी तयार पारिन्छ भन्दाखेरि पत्रको सुरुमा एक नम्बरमा के हुन्छ भन्दा शीर्षक हुन्छ, हैन। दुई नम्बरमा भित्री नाम र ठेगाना हुन्छ, तिनमा अभिवादन हुन्छ, हैन, चारमा विषय शीर्षक हुन्छ, पाँचमा पत्रको मुख्य भाग हुन्छ, छमा अन्तिम अभिवादन, सातमा हस्ताक्षर, आठमा संलग्न पत्र र नौमा पुनश्च हुन्छ। यसरी पत्र लेख्ने तरिका अथवा ढाँचाहरूमा के रहेछ भन्दा शीर्षक, भित्री नाम ठेगाना, अभिवादन, विषय शीर्षक, पत्रको मुख्य भाग, अन्तिम अभिवादन, हस्ताक्षर, संलग्न पत्र र पुनश्च हुन्छ। त्यसै गरी पत्र लेखनको प्रक्रिया, पत्र लेखनको विधि वा प्रक्रिया, पत्र लेखनको विधि वा प्रक्रिया भन्यो भने एकमा छ पत्रको माथिल्लो भागको दायाँपट्टि नाम, ठेगाना र मिति लेख्ने, हैन। दुईमा मूल कभरमा लेखिने विषय लेख्ने, विषय लेखिन्छ। तीनमा के लेखिन्छ भन्दा खाम वा कार्डमा प्रेषक, प्रापकको नाम र ठेगाना। र चारमा टिकट टाँसी हुलाक मार्फत प्रेषित गर्ने। यसरी पत्र लेख्ने तरिकाहरू भए। अर्को छ चिठीपत्र लेखनमा ध्यान दिनुपर्ने कुराहरू के छन् भन्दा चिठीपत्र लेखनमा ध्यान दिनुपर्ने कुराहरूमा एकमा छ पत्रको चिठीपत्र लेखनमा ध्यान दिनु, पत्रको प्रकृति अनुसार यसको चलनचल्तीको ढाँचामा पत्र तयार पार्ने। दुईमा पत्र प्राप्त गर्ने तह अनुसार पत्रको शब्द छनौट गर्ने। तिनमा छ पत्र तयार पार्दा भाषिक शुद्धता र स्पष्ट सन्देश हुनुपर्ने। चारमा छ पत्र साथ सहयोगी र संलग्न कागजातहरू नत्थी गर्नुपर्ने। पाँचमा पत्रलेखन पश्चात त्यसलाई अन्तिम रूप दिई आधिकारिक हस्ताक्षर गर्नुपर्ने। छमा पत्रको प्रकृति अनुसार पत्रका आधारभूत गुणहरू सरलता, संक्षिप्तता, भाषिक शुद्धता, चेक गर्नुपर्ने। पत्रको जानकारी कुन कुन निकायलाई दिनुपर्ने हो बोधार्थ जानकारी दिनुपर्ने। अर्को छ पत्राचार। पत्राचारको परिचय के छ भन्दाखेरि पत्राचारमा हैन, पत्राचार भनेको के हो भन्दा प्रेषकले पत्र तयार पारी प्रापक निकायलाई पठाउनु र प्रापकले प्रत्युत्तर प्राप्त गर्ने समग्र प्रक्रियालाई पत्राचार भनिन्छ। समग्र प्रक्रियालाई पत्राचार भनिन्छ। यो सूचना, जानकारी, कमा आदेश र निर्णय सम्प्रेषणको महत्त्वपूर्ण प्रक्रिया हो, जसको आधारमा कार्यालयका गतिविधिहरू सम्पन्न हुन्छन्। पत्राचार समग्र प्रणाली हो जसमा पत्र सिर्जनादेखि यसको सम्प्रेषण र प्राप्तिसम्मको काम पर्दछ। प्रभावकारी पत्राचारले प्रेषकले पठाएको सन्देश त्यही अर्थमा प्रापकले बुझ्नु र प्रेषकलाई प्रत्युत्तर जवाब पठाउँछ। यसमा पत्राचारको अवरोध कम हुन्छ। पत्राचारको अवरोध के हुन्छ? कम हुन्छ। पत्राचार भनेको के रहेछ भन्दा प्रेषकले पत्र प्राप्त पारी प्रापक निकायलाई पठाउनु र प्रापकले प्रत्युत्तर पत्र प्राप्त गर्ने समग्र प्रक्रियालाई प्रेषकले हो है, हैन, प्रेषकले होला, प्रापक नै। प्रेषकले प्रत्युत्तर पत्र प्राप्त गर्ने समग्र प्रक्रियालाई पत्राचार भनिन्छ। यो सूचना, जानकारी, आदेश र निर्णय सम्प्रेषणको महत्त्वपूर्ण प्रक्रिया हो, जसको आधारमा कार्यालयका गतिविधिहरू सम्पन्न हुन्छन्। पत्राचार समग्र प्रणाली हो जसमा पत्र सिर्जनादेखि यसको सम्प्रेषण र प्राप्तिसम्मको काम पर्दछ। प्रभावकारी पत्राचारले प्रेषकले पठाएको सन्देश सही अर्थमा प्रापकले बुझ्नु र प्रेषकलाई प्रत्युत्तर जवाब पठाउँदछ। यसमा पत्राचारको अवरोध कम हुन्छ। अर्को छ पत्राचारमा ध्यान दिनुपर्ने कुराहरू, हैन, पत्राचारमा ध्यान दिनुपर्ने कुराहरू भन्ने छ। यो ध्यान दिनुपर्ने कुराहरू के के छन् भन्दा एकमा पत्र सिर्जना गर्दा पत्रको प्रकृति, प्राप्त गर्ने निकाय, प्राप्त गर्ने निकायको हैसियतको आधारमा पत्रका आधारभूत गुणहरू विनम्रता, स्पष्टता आदिमा ध्यान दिने। दुईमा पत्र पठाउनु पूर्व चलानी किताबमा अभिलेख राख्ने र पत्र प्राप्त गर्दा दर्ता किताब खडा गर्ने। तिनमा पत्रको महत्त्व यसको संवेदनशीलतालाई ख्याल गरेर उपयुक्त माध्यम जस्तै हुलाक, हवाईजहाज वा व्यक्तिबाट पत्र पठाउने। चारमा प्रापक निकायले पत्र प्राप्त गरे पश्चात तत्काल कार्यान्वयनमा लैजाने र प्रत्युत्तर पत्र तयार गर्नुपर्ने। पाँचमा पत्रका विभिन्न अवरोधहरू ख्याल गरेर पत्राचारको विभिन्न अवरोधहरू निर्माण गर्ने। अरू निर्माण होइन, समाधान गर्ने, होइन, समाधान गर्ने। यति कुरामा ध्यान दिनुपर्छ। अर्को छ पत्राचारको आवश्यकता वा महत्त्व। पत्राचारको आवश्यकता वा महत्त्व। पत्राचारको आवश्यकता वा महत्त्व भन्यो भने एकमा पत्राचारको माध्यमबाट एक संस्थाले अर्को संस्थासँग सम्पर्क तथा सम्बन्ध कायम गर्न सहयोग गर्दछ। दुईमा पत्रलाई कार्यालयमा प्रमाणको रूपमा प्रयोग गर्न सकिन्छ। तिनमा सञ्चारका विभिन्न माध्यमहरूमध्ये पत्राचारलाई सस्तो तथा सुविधायुक्त मानिन्छ। सस्तो एवं सुविधायुक्त मानिन्छ। चारमा पत्राचारले कार्यालयको प्रमाण तथा ख्यातिको वृद्धि गर्न सहयोग गर्दछ। पाँचमा पत्रलाई सहज, सरल तथा उपलब्ध साधनको रूपमा प्रयोग गर्न सकिन्छ। छमा छ पत्राचारले कार्यालयको प्रतिनिधित्व गर्दछ। अर्को टपिक छ पत्रहरूमा दर्ता चलानी र फाइल नम्बर राख्नुको आवश्यकता तथा महत्त्व। एकमा पत्रहरूको दोहोरापना हटाउँदछ। दुईमा काम कारबाहीमा सरलता कायम गराउँदछ। तिनमा पत्रहरूको गोपनीयता कायम गर्न सुरक्षा व्यवस्था प्रभावकारी तुल्याउँछ। कर्मचारीलाई कार्यविभाजन गर्दछ। पाँचमा कर्मचारीलाई जिम्मेवार र उत्तरदायी बनाउँदछ। भविष्यको प्रमाणको रूपमा देखाउँदछ। अर्को टपिक छ असल पत्रमा हुनुपर्ने गुणहरू। असल पत्रमा हुनुपर्ने गुणहरू के के छन् भन्दा एकमा सरल हुनु पर्यो, हैन? दुईमा स्पष्ट हुनु पर्यो, तिनमा संक्षिप्तता हुनु पर्यो, चारमा विनम्रता हुनु पर्यो, पाँचमा पूर्णता हुनु पर्यो, छमा छ प्रभावकारिता हुनु पर्यो, सातमा छ शुद्धता हुनु पर्यो, 8मा मौलिकता हुनु पर्यो र 9मा छ औपचारिकता हुनु पर्यो, हैन? यसरी असल पत्रमा हुनुपर्ने गुणहरू सरल, स्पष्ट, संक्षिप्तता, विनम्रता, पूर्णता, प्रभावकारिता, शुद्धता, मौलिकता र औपचारिकता हुनु पर्यो। यसरी हल गर्न सक्छौँ। हामीले राष्ट्रिय वाणिज्य बैंक तह 4को द्वितीय पत्रको समूह ख अन्तर्गत कार्यालय व्यवस्थापनमा चिठीपत्र र पत्राचार सम्बन्धी अति महत्त्वपूर्ण विषयवस्तुहरू समेटेका छौँ। बाँकी अरू टपिक्सको लागि अन्य भिडियो हेर्नुहोला। हस् त, धन्यवाद।